माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा भयो। जन्मिएको 3 वर्षमा उनकी आमा बितिन्। 6 वर्ष हुँदा अक्षर चिनेका उनले 8-9 वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गरे। 11 वर्षको उमेरमा घर छोडेर दुराडाँडा लमजुङ गाउँको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानीपोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालासम्म आइपुग्दा उनले प्रथममा उत्तीर्ण गरे। त्यसपछिको अध्ययनका लागि उनी बनारस पुगे। घिमिरेले भारतको बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गरेका छन्। 14 वर्षको उमेरमा ज्ञान पुष्प शीर्षकमा विक्रम सम्वत 1992मा गोरखापत्रमा पहिलो रचना छपाएर काव्य सिर्जनामा प्रवेश गरे। घिमिरे विक्रम सम्वत 2005 सालमा गोरखापत्रमै सह सम्पादकको जागिरे पनि भए। बनारसबाट शास्त्री प्रथम खण्ड उत्तीर्ण गरेपछि विक्रम सम्वत 1998 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपियाँ तलबमा लेखक पदमा र विक्रम सम्वत 2001 सालमा गोरखापत्र दैनिकमा मासिक 40 रुपियाँ तलबमा र सहायक सम्पादक रही काम गरे। त्यसपछि 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य थिए। विक्रम सम्वत 2008 सालमा लमजुङ फर्किएर माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न भएका थिए। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फूलको थुङ्गा बगेर गयो, तारादेवी तथा आजै राति के देखे सपना नारायण गोपालले गाएका छन्। उनी विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहे। विक्रम सम्वत 2004 सालमा उनको जीवनसङ्गिनी गौरीको निधन भयो। उनको काव्यिक यात्राको पहिलो कृति नवमञ्जरी विक्रम सम्वत 1994 सालमा प्रकाशित भएपछिको यात्रा निरन्तर रह्यो। गौरी राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा लेखिएको शोक काव्य हो। साझा प्रकाशनले विक्रम सम्वत 2015 सालमा प्रकाशित गरेको यस काव्यमा 12 उपशीर्षकमा लेखिएका कविताहरू सङ्ग्रहित छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो। उहाँलाई विक्रम सम्वत 2075मा महाउज्जवल पदकबाट सम्मानित गरिएको छ। विक्रम सम्वत 2054 सालमा हिमालपारी हिमालवारीका लागि साझा पुरस्कार प्राप्त भएको थियो भने विक्रम सम्वत 2058 सालमा चारु चर्चा निबन्धका लागि साझा पुरस्कार प्राप्त भयो। माधव प्रसाद घिमिरे स्वतन्त्रतावादी भावधाराका, परिष्कारवादी शैली भएका र कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। उनी बाल्यावस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यमा कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख र प्रबन्ध जस्ता अनेकौं विधा र उपाधिहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। उनले विक्रम सम्वत 1992 सालमा गोरखापत्रमा आफ्नो कविता छपाएका थिए। उनका नवमञ्जरी, घामपानी र नयाँ नेपाल र किन्नर किन्नरी जस्ता कविता सङ्ग्रहहरू सङ्कलित छन्। उनलाई राष्ट्रकविको उपाधिले सम्मान गरिएको छ। उनको मृत्यु विक्रम सम्वत 2077 साल भाद्र 2 गते मङ्गलबार काठमाडौँ लैनचौर स्थित निवासमा 101 वर्षको उमेरमा भएको छ।